आजको यस भिडियो ट्युटोरियलमा हामी इन्टरपोलेसनको बारेमा जान्न गइरहेका छौँ। यो भिडियोको अन्तिममा हामी यो प्रकारको एनिमेसन गर्छौँ। तीनटा अब्जेक्टलाई हेर्नुहोस्, एउटै टाइममा यिनीहरूको स्टार्ट पोइन्ट र इन्ड पोइन्ट एउटै टाइम छ, तर जुन बिहेभियर छ त्यो चाहिँ फरक छ। सो यसलाई भन्ने गर्छौँ इन्टरपोलेसन। तीनटा इन्टरपोलेसन हुन्छ भनेर सम्झिनु होला, लिनियर, कन्स्ट्यान्ट र बेजियर। अब धेरै ढिलो नगरेर हामी यो प्रकारको एनिमेसन गर्नतर्फ लाग्छौँ। जस्ट मैले यो चाहिँ बेसिक सिन सेटअप गरेको छु है, यो चाहिँ अर्थोग्राफिक क्यामेरा। सो अब म ग्राफ एडिटर पनि ल्याउन चाहन्छु। सो यसलाई चाहिँ म ग्राफ एडिटर बनाउन चाहन्छु। यहाँ र ग्राफ एडिटर। ओके, सो आज चाहिँ हामी इन्टरपोलेसनको बारेमा सिक्न गइरहेका छौँ। हामी गरेर हेरौँ अनि थाहा भइहाल्छ। चारवटा इन्टरपोलेसन हुन्छ, कन्स्ट्यान्ट, लिनियर, बेजियर र नन युनिफर्म। र कन्स्ट्यान्ट चाहिँ हामीलाई अलिकति चाहिन्छ है। सो यो हामी कन्स्ट्यान्ट गर्छौँ, यो भनेको हामी लिनियर गर्छौँ र ट्रायङ्गललाई हामी बेजियर इन्टरपोलेसनमा गर्छौँ। ओके, यो क्युबलाई हामी यहाँ ल्याउँछौँ, सबै एउटै टाइममा पुग्छ, तर बिहेभियर जुन बिहेभियरमा यो क्युब, यो स्क्वायर यहाँ पुग्छ, यो सर्कल यहाँ पुग्छ र यो ट्रायङ्गल यहाँ पुग्छ, त्यो चाहिँ तिनटैकै फरक फरक हुन्छ। ओके, अब मलाई जस्ट यो एक्स एक्सिस हो होइन, तपाईँ अरू लोकेसन पनि तिनटैलाई मैले माइनस एक्स -6 भन्ने एक्समा राखेको छु। यो पनि -6मा छ, यो पनि -6मा छ, ठिक छ। पहिला त हामी यो जुन स्क्वायर छ यो स्क्वायरलाई हामी कन्स्ट्यान्ट इन्टरपोलेसनमा गर्छौँ। पहिला त जस्ट कुनै पनि की फ्रेम इन्सर्ट गर्नको लागि आई दाब्नु होला। के इन्सर्ट गर्ने त भन्छ, लोकेसन, ठिक छ। त्यसपछि मानिलिउँ 20 फ्रेम पछि, त्यो भनेको 21 गर्नु पर्यो। यो चाहिँ हाम्रो 6 पोजिसनमा यहाँ आउँछ र इन्सर्ट लोकेसन गरौँ र हामी फेरि 41 फ्रेम 20 फ्रेम जोडौँ। यो चाहिँ फेरि -6 पोजिसनमा आउँछ र इन्सर्ट लोकेसन। सो ओभरअल चाहिँ 40 गर्नुपर्छ। सो यो 41मा इन गर्नुको मेन कारण भनेको, 40मा इन गर्नुको मेन कारण भनेको हाम्रो लुप एनिमेसन चाहिँ लुप होस् भनेर गरेको है। ओके, र ग्राफ एडिटरमा के देखियो भन्दाखेरि यो टाइपको इन्टरपोलेसन भइरहेको छ। यहाँ वाइ एक्सिस र जेड एक्सिस बन्द गरिदिउँ यो टाइपको, र यो भनेको बेजिए हो बाई डिफल्ट। सुरुको हामीले कन्स्ट्यान्ट गर्नुपर्ने हो। एउटा पोइन्टलाई क्लिक गर्नुहोस्, एल दाब्नुहोस् र इन्टरपोलेसन टाइपको लागि टी भन्ने बटन दाब्नु होला र अहिले हामीले कन्स्ट्यान्ट गर्ने हो, ठिक छ। ओके, प्ले गरौँ है त स्वाट्ट। ओके, अब यसको हामी गर्छौँ अनि पछि फेरि प्ले गर्छौँ, हामी त्यो बिहेभियर देख्छौँ। यो चाहिँ हामी लिनियरमा गर्छौँ। सुरुको की फ्रेममा आउँ, -6, ठिक छ। आई के गर्ने, लोकेसन, ओ मिस्टेक भएछ, I location. त्यसपछि फेरि हामी 20 फ्रेम प्लसमा आउँछौँ, यो भनेको +6 यता आउनु पर्यो। I insert, के इन्सर्ट गर्ने, लोकेसन। फेरि हामी 41 फ्रेममा आउँछौँ, यसलाई -6 गरौँ अनि I location, ठिक छ। र यहाँ पनि हामीलाई अरू चाहिएन, ग्राफ why र जेड बन्द गरिदिउँ। ओके, एक्स मात्रै हामीलाई चाहियो। र यो इन्टरपोलेसन हाम्रो टी दाबौँ। पहिला सबै पोइन्टलाई तपाईँ यसरी म्यानुअली पनि सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा एउटालाई सिलेक्ट गर्नुहोस्, याल दाब्नुहोस्, हो सबै सिलेक्ट भयो, टी भन्ने बटन दाब्नुहोस्। कुन इन्टरपोलेसन गर्ने त, कन्स्ट्यान्ट गर्ने कि अहिलेको केसमा लिनियर? ओके, अब यसको पालो आयो, -6, ठिक छ। X location, I to insert the location, ठिक छ। त्यसपछि यहाँ आएर हामी वाइ र जेड बन्द गरिदिउँ यो। त्यसपछि हामी 21 फ्रेममा आउँछौँ अथवा 20 फ्रेम जोड्छौँ, 1 1 + 20, 21 फ्रेम, -6 +6 गर्नुहोस् यसलाई त 6 मात्रै टाइप गर्नुहोस्, I to insert location. फेरि 41 फ्रेममा आउँछौँ हामी अनि यहाँ टाइप गर्छौँ -6, I to insert location. So by default ब्लेन्डरमा Bezier interpolation हुन्छ यो टाइपको, ठिक छ। यो चाहिँ हामीलाई यही नै हामीलाई चाहिएको। सो टी गरौँ, यो भनेको हाम्रो अलरेडी बेजिएमै छ। ओके, अब हामी एनिमेसन प्ले गरौँ है त। हेर्नुहोस्, तिनवटा अब्जेक्ट एउटै टाइममा स्टार्ट पोइन्ट र इन्ड पोइन्टको टाइम एउटै छ, तर जुन बिहेभियर छ त्यो चाहिँ हाम्रो फरक छ। हो, यो नै इन्टरपोलेसन हो, सम्झिनु होला। तिनवटा इन्टरपोलेसन हुन्छ, चारवटा हो मेन चाहिँ, तर तिनवटा चाहिँ हामीले एकदम बढी युज गर्नुपर्ने हुन्छ। कन्सट्यान्ट इन्टरपोलेसन, लिनियर इन्टरपोलेसन र बेजियर इन्टरपोलेसन। र बाउन्सिङ बलको एनिमेसन हामी आउने पार्टमा गर्छौँ, त्यो बेला यो इन्टरपोलेसनको कुराहरू अझै नै बढी युज हुन्छ। ओके, यसलाई क्लिक गरौँ। यो भनेको कन्सट्यान्ट इन्टरपोलेसन, यस्तो टाइपको ग्राफ हुन्छ हाम्रो, ठिक छ। एकदम कन्सट्यान्ट हो, जहाँ इन्सर्ट हामीले की फ्रेम इन्सर्ट गऱ्यौँ स्वाट्ट पारेर 6 मिटर आइदियो, फेरि स्वाट्ट पारेर यता आइदियो। अब आयो लिनियरको पालो। लिनियर चाहिँ यस्तो हुन्छ, ग्रेजुअली एउटै वेमा बिहेभियर हुन्छ। बेजियर भनेको स्लो इन स्लो आउट, ठिक छ। अब यसलाई मैले अलिकति स्केल गरिदिन्छु, अझै क्लियर हुन्छ। स्लो इन स्लो आउट,